नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। हामी यति बेला अनलाइन खोजखबर.com छौँ। अनलाइन खोजखबरले तपाईहरुको माझमा पृथक पृथक समाचारहरू तपाईहरुको माझमा ल्याउने गर्दछ। आज हामी नेपालगञ्जको विशेष कुराकानी गर्दैछौँ। नेपालगञ्जमा अहिले चिसो छ, तर व्यापारीहरूमा भने गरमागरम चुनाव लागिरहेको छ। उद्योग वाणिज्य संघको यही माघ 11 गते हुन लागिरहेको उद्योग वाणिज्यहरूको चुनावमा धेरै व्यापारीहरू प्यानल बनाएर लागि परिरहेका छन्। यसमा दुईवटा प्यानल अहिले अगाडि बढिरहेको छ। समावेशी प्यानल र साझा प्रजातान्त्रिक प्यानलका रूपमा व्यापारीहरू अगाडि आइरहेका छन्। यसै बीचमा एकजना व्यापारी हुनुहुन्छ जसले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। स्वतन्त्र उम्मेदवारी दिने हाम्रा उम्मेदवार एकजना तपाईँले देखिसक्नु भएको छ, रमेश चन्द्र कुमाल हुनुहुन्छ। उहाँको चाहिँ कालिका हार्डवेयर सप्लायर पनि रहेको छ। उहाँलाई कर सहयोगीको रूपमा पनि चिन्ने गरिन्छ। उहाँले यत्रो दुईवटा प्यानल बनाएर आइरहेका बेलामा व्यापारीहरू उहाँ मात्रै किन स्वतन्त्र उम्मेदवारको रूपमा अगाडि आउनुभयो त, यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। यो विषयमा हामी उहाँसँग किन उहाँले स्वतन्त्र उम्मेदवारी दिनुभयो त भन्ने विषयमा त्यो बीचमा रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम त उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ यहाँको अहिले चुनाव लागिरहेछ, यहाँको दौडान कस्तो छ?
दौडान एकदम राम्रै छ मेरो। र चाहिँ सर्वप्रथम म सम्पूर्ण उद्योगी व्यापारी महानुभावहरूसँग आफ्नो मतको लागि चाहिँ अनुरोध गर्छु कि म एक व्यक्ति स्वतन्त्र आँट गरेर म स्वतन्त्र उम्मेदवारी दिएको छु।
पक्कै पनि तपाईँ स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको छ, अहिले व्यापारीहरूको चुनाव लागिरहेको छ। यहाँ चाहिँ अन्य व्यापारीहरू चाहिँ एउटा दलगत रूपमा या त प्यानलगत रूपमा आउँदाखेरि तपाईँ मात्रै स्वतन्त्र रूपमा किन आउनुभयो?
मेरो मुख्य कारण स्वतन्त्रमा आउने यही हो कि चाहिँ प्यानलवालाले पार्टीको नीति निर्देशन अनुसार काम गर्छन्, जिते पनि। मैले चाहिँ जिते भने म स्वतन्त्र निष्पक्ष व्यापारीको हक हितको विषयमा आवाज उठाउँछु। म 19 वर्षदेखि व्यापारीको हक हित सम्बन्धी काम गर्दै आएको छु र मेरो मुख्य पेसा चाहिँ 19 वर्षदेखि कर सम्बन्धी परामर्श र कर सम्बन्धी काम गर्ने एक लेखा सम्बन्धी म व्यापारीहरूको चाहिँ सेवा गर्दै आएको थिएँ र मेरा साथीहरूले चाहिँ सल्लाह सुझाव अनुसार कि मेरो नाम ओपन नगर्नुहोस्, म तपाईँको साथमा छु भनेर 10 जनाले चाहिँ स्वतन्त्र प्यानल नै बनाएका थियौँ र 9 जनाले समर्थन गरेर मलाई चाहिँ स्वतन्त्र उम्मेदवारीमा एक रूप चाहिँ दिनुभयो।
जस्तो तपाईँले यो उद्योग वाणिज्य संघको निर्वाचनमा काम गर्नलाई स्वतन्त्र भएर काम गर्नको लागि त सदस्यभन्दा त अध्यक्ष पद नै ठिक थिएन, अध्यक्ष पदमा किन नउठ्नु भएको त?
अध्यक्ष पदमा नेपालगञ्ज उद्योग वाणिज्य संघको विधान जुन छ त्यो पञ्चायतकालकै विधान जस्तो मलाई लागिरहेछ। पञ्चायतकालमा थियो कि वडा सदस्यमा नासासा भन्ने त्यो बेला प्रचलन थियो, नासासामा जितेर गएपछि जीविसामा चाहिँ चुनाव लड्न पाउँथ्यो। त्यस्तै किसिमको चाहिँ नेपालगञ्ज उद्योग वाणिज्य संघको विधान छ। त्यस कारणले चाहिँ उपाध्यक्षमा मात्रै उम्मेदवारी दिन पाउने भए कारणले मैले चाहिँ तलैदेखि सदस्यमा उम्मेदवारी दिएको हुँ।
भनेपछि तपाईँ डाइरेक्टली अध्यक्षमा स्वतन्त्र रूपमा उम्मेदवारी उठ्न नपाइने त्यस्तो प्रावधान छ।
प्रावधान छ,
अनि तपाईँले अब सदस्य पदमा रहेर व्यापारीहरूको हकहितका लागि काम गर्न कसरी सक्नुहुन्छ त?
म सक्छु।
कसरी त्यो सदस्य पदमा रहेर जस्तो अरू सबैले एउटा प्यानलले जित्ला, कुनै तिनै प्यानलगत रूपमा उहाँहरूले जित्नु होला, तपाईँ एकजनाले जित्नुभयो भने
प्यानल कसैको आउँदैन, प्यानल कसैको आउँदैन, म ठोकुवा भन्छु,
कसरी आउँदैन?
प्यानल आउँदैन कसैको।
कसरी आउँदैन त्यो कुरा बताइदिनु न।
नै त्यो त भन्न मिल्दैन सर, प्यानल आउँदैन कसैको। यहाँ चाहिँ अध्यक्ष र उपाध्यक्ष बरु प्यानलको आउँछन्, सदस्यमा चाहिँ मतदाताले चाहिँ भनिरहेछन् कि चाहिँ आफू छानी छानी चाहिँ योग्य उम्मेदवारलाई पठाउने, मुख्य चाहिँ त्यही छ।
भनेपछि योग्य उम्मेदवारभित्रमा म पनि पर्छु र मैले पनि जित्छु भन्नेमा छ तपाईँलाई।
मलाई चाहिँ आश्वासन चार सबै समुदायबाट मलाई समर्थन छ, हिन्दू, मुस्लिम, सिख, इसाई, मधेसी, पहाडी सबैबाट मलाई चाहिँ समर्थन छ।
यो निर्वाचन धर्मसँग जोडिन्छ कि या त व्यापारसँग जोडिन्छ? यो त धेरै नेपालगञ्जमा मैले अहिले पछिल्लो चरणमा देखिरहेको छु, नेपालगञ्जको उद्योग वाणिज्य संघको चुनावलाई लिएर कता धर्मसँग लगेर जोडिएको छ, अन्य अन्य के के विषयमा लगेर जोडिएको छ होइन। तर यो वास्तविक रूपमा व्यापारीहरूको चुनाव होइन र? यो व्यापार व्यवसाय वृद्धि गराउने, व्यापार व्यवसायलाई स्थापित गराउने चुनाव होइन र?
यो वास्तवमा त शुद्ध तरिकाले हेर्ने हो भने चाहिँ व्यापारीको हक हितको लागि व्यापारी कुनै प्यानल र कुनै राजनीतिक दलको समर्थन नलिएर वास्तविकमा हिँड्नुपर्ने हो।
भनेपछि तपाईँलाई लाग्छ अहिले आएका दुईवटा प्यानल राजनीतिक दल अन्तर्गत आएका हुन्?
यो दल अन्तर्गत आएका हुन् र यिनीहरू दलकै निर्देशनमा चाहिँ अगाडि काम कारवाही व्यापारीको विषयमा लड्छन्। व्यापारीहरूलाई धेरै समस्या छ। वाणिज्य कार्यालयमा चाहिँ फार्म एक दिन ढिलो भयो भने त्यसको फार्म खारेजीमा पर्छ। सरकारले यस्तो नीति बनाइदियो, पहिला 2061 सालसम्म त्यो आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र नवीकरण गराउने समय दिएको हुन्थ्यो, त्यसपछि जरिवाना लिई नवीकरण गर्थ्यो। अहिले सरकारले जुन मितिमा दर्ता भयो त्यो मिति अब मान्छे बिर्सिहाल्यो भने एक वर्षसम्म, फेरि एक वर्ष एक दिन कट्यो भने त्यसको फार्ममा खारिज भयो। अब उसले ब्याङ्कमा ऋण लिएछ भने त्यसको ब्याङ्कले लोन नवीकरण गर्दैन। व्यापारी धेरै समस्यामा छन्। ठुला व्यापारी कहाँ एकाउन्टेन्ट, लेखापाल, सम्पूर्ण म्यानेजमेन्ट हुन्छ, त्यसको चाहिँ फर्महरू जीवित हुन्छन्। साना व्यापारी र मध्यम खालका व्यापारीहरू बिर्सिहाल्छन् अनि तिनको फर्म खार्जीमा पर्छ, दण्ड जरिवाना झेल्छन्। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले प्रत्येक साउन 1 गतेदेखि असार असोज मसानसम्म राखेको हुन्छ हेल्प डेस्क। त्यहाँ चाहिँ कर सम्बन्धी ज्ञानै नभएको कर्मचारी आफ्नो चाहिँ नातागोताको ल्याएर कर्मचारी राखेको हुन्छ। व्यापारी, साना व्यापारीहरू मिसम्याचमा पर्छन्, दण्ड जरिवाना तिर्छन्। त्यो विषयमा पनि निष्पक्ष चाहिँ कसैले बोल्दैन।
जस्तो तपाईँहरूले करको विषयमा व्यापारीहरू मारमा परेको भन्ने कुरा छ, नेपालगञ्जको वास्तविक व्यापार हेर्ने हो भने त रुपैडियाको बजारले गर्दाखेरि सबभन्दा ठुलो मारमा छ होइन र?
रुपैडियाको व्यापारले तर यहाँ ठुलै व्यापारीले चाहिँ पनि घोटाला गरेको हुन्छ। साना व्यापारीलाई मात्रै ल्याउन कोही घरको लागि ल्याउँछ भने त्यसलाई भन्सार गराउँछन्, भन्छन् 100 रुपियाँ। यहाँका प्यानलका जुन नेताहरू भन्छन् 100 रुपियाँ, तिनले ऐन नियम हेर्दैनन् कि नेपाल सरकारले 2065 सालमा चाहिँ 1000सम्म सामान वस्तु ल्याउँदाखेरि भन्सार मासुल छुट छ भनेर लेखेकै छ, ऐनमा व्यवस्था छ। तर यहाँ प्यानलका नेताहरूले भन्छन् 100 रुपियाँ भन्दा माथिको सामानमा भन्सार ल्याउनुहोस्।
तर भन्सारमा 100 रुपियाँ भने पनि त भन्सारबाट त लाखौँ रुपियाँका सामानहरू त कुरियरमा मजाले भित्रिरहेका छन् त, त्यसलाई कसरी नेपालगञ्ज उद्योग वाणिज्यले रोक्न नसकेका कि यता गतिलो नेतृत्व नआएको
गतिलो नेतृत्व नभएको कारणले चाहिँ भइरहेछ। नेपालगञ्जको व्यापार ठुला व्यापार त अलिअलि चलिरहेछन्, साना व्यापार त झन् फस्टाएका छन्। यहाँ मान्छे पसल लिएको भाडा तिर्न सकेको छैनन्।
हो? भनेपछि नेपालगञ्जको व्यापार धराशय परिरहेको बेलामा अब आउने निर्वाचन भएर आउने पदाधिकारीहरू जो चुनाव जितेर आउनुहुन्छ उहाँले गर्नुपर्ने चाहिँ के नेपालगञ्जमा गर्नुपर्छ के
गर्नुपर्ने उहाँहरूले सर्वप्रथम चाहिँ नेपालगञ्जको साना व्यापारीदेखिलाई व्यापार तिनको बढाएपछि मात्रै ठुला व्यापार चाहिँ व्यापारको बढावा हुने सम्भव हुन्छ। सानाले चाहिँ मालै किन्दैन भने तिनको पुँजी नै ध्वस्त भइसकेछ भने तिनी कहाँबाट ल्याएर पुँजी चाहिँ अवगत। अहिले ब्याङ्किङ समस्या छ, सरकारको नीति नियम चाहिँ अहिले कडाइ भइरहेछ। ट्रान्सपोर्टहरू भ्याटमा गएछन् भने अब त्यो चाहिँ ट्रान्सपोर्ट भ्याटमा गएपछि 15 देखि 20% हाराहारीमा मूल्य वृद्धि, सामानको मूल्य वृद्धि भई हुन्छ।
भनेपछि अब त्यो समस्या समाधानका लागि कदम पहल कदमी अगाडि बढाउनु पर्ने देखिन्छ व्यापारीहरूको लागि।
व्यापारीहरूले चाहिँ समयमा ध्यान दिएनन् भने यो नेपालगञ्जको व्यापार झन् धराशायी हुनुहुन्छ। यसमा उद्योग वाणिज्य सङ्घ यदि सही नेतृत्व आएन भने झन् चाहिँ नेपालगञ्जको स्थिति खत्तम हुन्छ।
तपाईँलाई के लाग्छ अहिलेको उद्योग वाणिज्य संघको चुनावमा निर्वाचनमा कसले जित्ला जस्तो लाग्छ तपाईँको नजरमा यसले चाहिँ जित्न सक्छ है, यो चाहिँ जित्छ भने
म अहिले त्यो भन्न सक्दैन, किन भोलि यो चाहिँ न्युज आउँछ अनि चाहिँ मेरो चाहिँ न्युजले गर्दा भोलि त्यही हुन्छ कि उहाँले मलाई समर्थन गर्नु भनेर भोलि प्रचार हुन्छ।
तपाईँ
त्यसकारण त्यो म भन्दैन। म एउटा स्वतन्त्र मनमा त राखेकै छु, यो अध्यक्ष उपाध्यक्षलाई त भोट आफूलाई पनि दिनु पर्छ, त्यसकारण
भनेपछि तपाईँको मनमा चाहिँ छ दिनै पर्छ, दिनुहुन्छ भनेपछि तपाईँ त्यसरी अध्यक्ष उपाध्यक्षलाई दिनुहुन्थ्यो भने त्यही टोलीसँग प्यानलगत रूपमा त्यही प्यानलमा ल मलाई पनि जोडेर लैजाऊ किन भन्न सक्नु भएन?
मलाई अफर आयो थियो, तर म जान्न। म स्वतन्त्र भएपछि मात्रै चाहिँ निष्पक्ष बोल्न सक्छु। पार्टी प्यानलमा गएपछि भोलि बोल्न सकिन्न निष्पक्ष।
बोल्न सकिन्न। भनेपछि अब तपाईँले जुन अध्यक्ष र उपाध्यक्षलाई भोट हाल्दै हुनुहुन्छ, तपाईँ पछि तपाईँले पनि भोट हाल्नै पर्ने हो, तपाईँले कुनै न कुनै प्यानललाई भोट हाल्नुपर्छ।
हजुर हजुर,
तपाईँले हालिसकेपछि त तपाईँको लजिक त भयो नि, अब उसैसँग टाँसिनु पर्ने वा तँलाई भयो, अब उनीहरूलाई त थाहा होला पक्कै पनि यसले हामीलाई भोट दिन्छ भनेर। भनेपछि उनको निर्देशनमा कहीँ न कहीँ त उनको निर्देशन लाग्छ होला नि त,
निर्देशन लाग्छ त्यसमा चाहिँ। अब त्यो त पछिको कुरा हो, 12 गते रिजल्ट आएपछि मात्रै थाहा हुन्छ।
थाहा हुन्छ। भनेपछि उनको पक्षमा काम गर्छु या गर्दिनँ त्यो चुनावपछि नै थाहा हुन्छ।
चुनाव पछि नै।
तपाईँले भनिदिनुहोस् न हामीलाई, नेपालगञ्जको अध्यक्षमा लायक हुने उम्मेदवारहरू उठ्या छ कि छैन अहिले?
छैन, कोही दुवै पनि छैनन्।
नेपालगञ्ज उद्योग वाणिज्य संघको निर्वाचनमा विजय भइसकेपछि
उद्योग वाणिज्य सङ्घमा दुवै प्यानलको जुन उम्मेदवार छन्, यिनीले 4 पटक कोही जितेछ, कोही 3 पटक जितेछ। यिनले अहिलेसम्म सानो व्यापारीको लागि के हकहितमा के काम गरेछन्, मलाई चाहिँ जानकारी लिस्ट चाहियो।
लिस्ट चाहियो। भनेपछि उनीहरू योभन्दा अगाडि पनि उद्योग वाणिज्य संघमा थिए, त्यहाँ पनि केही गर्न सकेनन्।
थिए कोही 4 पटक भनिरहेछ जितेछु, कोही 3 पटक भनिरहेछ जितेछु। त 3 पटक जितेर के गर्यो, 4 पटक जितेर के गर्यो, अब के गर्छौ भन्ने त्यसको मलाई जवाब।
होइन, उहाँहरूले त घोषणा पत्र जारी गर्नु भएको छ नि त, उद्योग वाणिज्य संघको नेपालगञ्ज रेल देखि लगेर चाहिँ समृद्ध चाहिँ नेपालगञ्जको परिकल्पना गर्नु भएको छ।
घोषणा पत्र त्यो त पहिला व्यापार आफ्नो सुधार गर्नुहोस्, त्यसपछि राष्ट्रिय सपना हेर्नुहोस्। मेरो भनाइ त्यो हो।
भनेपछि पहिला व्यापार बनाउनु,
पहिला आफ्नो व्यापारतिर लाग्नुहोस्, राजनीतितिर पछि लाग्नुहोस्। मेरो भनाइ त्यही हो।
भनेपछि उहाँले घोषणा गरेका घोषणा पत्रहरू
त्यो म मान्दैन। त्यो घोषणा चाहिँ राजनीतिक पार्टी हो कि मैले रेल ल्याउँछु, मैले इन्डिया सम्झौता गर्छु, मैले आफ्नो व्यापारको लागि व्यापारिक भएर व्यापारीको हकहितको लागि त्यसमा 10% चाहिँ घोषणा पत्र छैन।
तपाईँले चाहिँ के गर्नुहुन्छ ल? तपाईँले चाहिँ के गर्नुहुन्छ? उहाँहरूका समृद्धिका सपनाहरू ठुला भए, अब तपाईँले चाहिँ के गर्नुहुन्छ?
हजुर, म एक स्वतन्त्र मान्छे, मैले चाहिँ हप्तामा 2 दिन आफ्नो कार्यालयबाट साना व्यापारीको लागि निःशुल्क हेल्प डेस्क चाहिँ मेरो अफिसमा रहन्छ। 24 घन्टा म उहाँहरूको सेवामा तत्पर रहनेछु।
भनेपछि तपाईँले जित्नुभयो भने साना व्यापारीहरूको हितका लागि तपाईँले निशुल्क आफूले सिकेको सिप चाहिँ तपाईँले दिनुहुन्छ, पक्का हो?
हाँ हाँ, आप हाँ, पक्का हो, त्यही हो मुख्य।
तपाईँको प्रतिबद्धता त्यही हो। भनेपछि
हप्तामा 2 दिन 24 घन्टा।
तपाईँले अघि भन्नुभयो कि अहिले आउने उम्मेद्वार जो पनि अध्यक्ष छ त्यो अध्यक्षले केही गर्न सक्दैन भन्नुभयो, उनकै अन्डरमा रहेर तपाईँले काम गर्न सक्नुहुन्छ, तपाईँलाई काम गर्ने वातावरण दिन्छ?
हजुर, म यदि चाहिँ जायज छ, नियम सम्मत छ भने म चाहिँ सहमति जनाउँछु, नत्र म विरोध लेख्छु निर्णयमा।
भने तपाईँको एउटाको विरोधले, भने
त्यसपछि म सडकमा त्यही म ल्याउँछु। साना व्यापारी ठुला सम्पूर्ण म त्यो निर्णय ल्याई सडकमा ल्याउँछु।
तपाईँको एउटा विरोधले के हुन्छ त्यहाँ?
हुन्छ, व्यापारीले साथ दिन्छन्, सम्पूर्ण उद्योग व्यापारीले साथ दिन्छन्। अहिले चाहिँ यो जुन निर्वाचन घोषणा नहुँदादेखि पनि साउन 1 गतेदेखि अवैध तरिकाले मतदाता परिचय पत्र वितरण भयो। मतदाता परिचय पत्र कोही उम्मेदवार लगेर गइरहेछ भन्ने म पनि चाहिँ नवीकरण गराउने भनेर चाहिँ हिँड्ने, मलाई त दिइरहेको थिएँ, मैले लगेन। यहाँ उम्मेदवारले भन्छन् मैले आफ्नै पैसा दिएर गराएको परिचय पत्र लान नपाउने। मैले त भने कि मलाई लेखेर दिनुहोस्, म भोलि यही सम्मानित अदालतमा यही पर्चाबाट, यही तपाईँको कागजबाट लेखेको कागजबाट यो निर्वाचन बदर गराउँछु।
भनेपछि यहाँ चलखेल ठुलै भइरहेछ,
अब जहाँ चलखेल धाँधलीबाजी पूर्ण, यो चुनाव चाहिँ निष्पक्ष हुँदैन, यो धाँधलीपूर्ण। मेरो मनोनयन 1 नम्बरमा दर्ता भएर पछि आचार संहितामा नभएर पछि चाहिँ कार्य समितिले निर्णय गर्यो कि उम्मेदवार मतपत्रमा चाहिँ नामाङ्कनको चाहिँ नलिएर अल्फाबेट नामले चाहिँ मतपत्र चाहिँ घोषित गर्ने।
घोषित गरेको छ। पक्कै पनि तपाईँले जस्तो मानौ अहिले निर्वाचनको लागि उद्योग वाणिज्य संघको निर्वाचनका लागि उद्योगी व्यापारीहरूले व्यापारीहरूका चाहिँ पसलहरू दर्ता गरिदिरहेका छन्, हो?
हो,
कति पैसा खर्च गर्छन् व्यापारीहरूले यो चुनावको लागि?
यो आफ्नो पैसा खर्च गरेर यो प्यानलबाट अहिले उठाइरहेछन्। प्यानल
कति उठाउ, एउटा व्यापारीलाई समथिङ कति खर्च गरिरह होला?
अब कसैको 3 वर्षको बाँकी छ भने त 1500 लागेछ, कसैको 2000 लागेछ, त्यो अनुपातमा कोही प्यानलले 200 300 गरेछ, कोही प्यानलले 500 गरेछ,
भनेपछि उहाँहरूले त्यो पैसा उठाई उठाई त्यो व्यापारीहरूको दर्ता गरिदिनुको मतलब भनेको आफ्नो पक्षमा भोट हाल्छन् भने, अनि यत्रो खर्च चाहिँ किन गर्छन्, यो मैले जान्न खोजेको कुरा।
आफ्नो पक्षमा भोट हाल्छन्।
तपाईँले कति खर्च गर्नु भएको छ अहिलेको चुनावमा?
म त 5000 रुपियाँ मेरो आजसम्म मात्रै खर्च भएछ, 2100 रुपियाँ चाहिँ नामाङ्कनमा र अरू सानोतिनो गरेर। यहाँ त प्यानलको साँझ गएर होटलमा 3 स्टार होटल 5 स्टार होटलमा पार्टी चलेको हुन्छ धमाधम। अब म त स्वतन्त्र चाहिँ एउटा गरिब मान्छे भएर म चाहिँ आफ्नो त्यही
होइन, मैले जान्न खोजेको कुरा यो उद्योग वाणिज्य सङ्घमा यत्रो ठुलो रकम खर्च गर्नुपर्ने कारण के छ, के देख्नुहुन्छ तपाईँले?
भोलि राजनीतिक पार्टीमा मेरो दबाव बनोस्, दबदबा बनोस् र चाहिँ म अगाडि आउन सक्छु र चाहिँ भोलि मेयर उपमेयरको टिकट पनि पाउनको लोभ हुन्छ।
दबदबा बनोस्, राजनीतिमा म अगाडि आउन सकौँ भनेपछि मेयर उपमेयर सभासदको टिकट पाउनको लागि अहिले जति बोरा पैसा खनाइनु भयो।
खनाए भयो,
तपाईँ के भन्नुहुन्छ? अब निर्वाचित भएर जो कोही पनि आओस्, ती विजय भएर आउने उम्मेदवारलाई तपाईँ के भन्नुहुन्छ, के गर्नुपर्छ?
शुभकामना दिन्छु।
शुभकामना मात्रै दिनुहुन्छ, त्योभन्दा अरू केही दिनुहुन्न?
अब यदि मसँग सल्लाह सुझाव लिए भने त्यही अनुसार सल्लाह सुझाव आफूले जाने बुझेसम्मको लागि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ र सम्पूर्ण व्यापारीको हकहितको विषयमा आफूले जाने बुझेसम्म मैले सल्लाह सुझाव प्रस्तुत गर्नेछु।
गर्नुहुन्छ। भनेपछि अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर,
तपाईँ यो अनलाइन खोजखबर.कममा आइदिनु भएको छ, तपाईँ के भन्नुहुन्छ नेपालगञ्जका व्यापारीहरूलाई? चुनाव हुँदैछ, के अपिल गर्न चाहनुहुन्छ?
अपिल गर्न चाहन्छु कि चाहिँ मलाई चाहिँ मेरो क्रम सङ्ख्या 18 हो।
भन्नुहोस्।
म सम्पूर्ण उद्योगी व्यापारीहरूसँग नम्र निवेदन छ कि एकपटक चाहिँ मलाई पनि सेवा गर्नको लागि अवसर दिएको नको लागि म हार्दिक अनुरोध गर्दछु।
अरू के भन्न चाहनुहुन्छ?
अब यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हस्, धेरै धेरै धन्यवाद, एकदमै महत्त्वपूर्ण समय दिनुभयो हामीलाई।
धन्यवाद।
दर्शक महानुभावहरू, यहाँलाई यो समसामयिक विषयमा प्रस्तुत गरिएको कुराकानी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। हामी पनि अनुरोध गर्छौँ, हामी कुनै पनि लोभ लालच र प्रलोभनमा परेर भोट नगरौँ भन्ने गरिन्छ नि, हाम्रालाई होइन राम्रालाई जिताउने प्रयत्न गरौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा त नेपालगञ्जको उद्योग व्यापार व्यवसायको हितका लागि काम गर्ने, महत्त्वपूर्ण रूपमा अगाडि बढाउने, रुपैडियाको बजारलाई विस्थापित गरी नेपालगञ्जको बजारलाई स्थापित गराउने काममा महत्त्वपूर्ण तरिकाले भूमिका खेल्ने पदाधिकारीहरू चयन भएर आउन्। हार्दिक शुभकामना व्यक्त गर्दै म कार्यक्रम सञ्चालक भीम पौडेल तपाईँहरूको माझबाट बिदा हुन्छु। नमस्ते।